हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईँहरूलाई हाम्रो आदरणीय दाजु युद्ध राई र मायालु दिदी निलम राई र हाम्रो भदैराजा युशन राईले एउटा दोस्रो नयाँ घर लिनुभएको थियो र यही दोस्रो नयाँ घर लिनुभएकोमा हामीहरूले दिदीबहिनीहरू यहाँ हामी सबै आफ्नो श्रीमानहरूसँग, परिवारहरूसँग मिलिजुली अनि हामीहरू उहाँलाई सम्पूर्ण परिवारलाई बधाई दिनको लागि यही 2026 मार्च महिनाको 28 तारिक शनिबारको दिन उहाँको निवासमा गएर उहाँलाई बधाई दिएर मायाको उपहार पनि दिएका केही झलकहरू पस्किएको थियो। साथीहरू, तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब रहर दिदीको च्यानलतिर लागौँ साथीहरू। ल यो हाम्रो निलम दिदीको घर, मेरो दाजुको घर, मेरो माइती घर। तपाईँहरूलाई थाहा छ साथीहरू, म दसैँमा टिका लगाउन जान्थेँ नि आमाकोमा, हो उहाँकै यो दोस्रो घर हो है। यो चाहिँ उहाँहरूले लिनुभएको दोस्रो घर, भदैराजा र दाजु दिदीहरू मिलेर लिनुभएको। यी यहाँनिर कस्तो मजाले फुल फलिसकेको छ।
हिजो अस्ति दिदीलाई मैले लिएर आएको फुलिगयो।
अँ है, कस्तो मजाको भएको हेर्नु न यहाँनिर।
उयो हेर्नुहोस् न पियर्सको
यो हेर्नु न बहिनी, कस्तो राम्रो फुल। यो फुल के हो बहिनी, कस्तो राम्रो हेर्नु त। वाउ, कस्तो हल्लिएको छु, कति चिसो भएको।
कति राम्रो कलर, ब्लू कलर। उयो चाहिँ उयो पियर्सको हेर्नुहोस् न थुक्पा दिदी।
यो हेर्नु न बहिनी, यो कस्तो अचम्म अचम्मको फुल देखेँ क्या मैले त। यो हेर्नु न बहिनी, यो फुल
ऊ त चाइनिज कमल झन् कम्ती राम्रो छैन।
कस्तो राम्रो साथीहरू।
चाइनिज कमल
एरिया के कस्तो ठुलो एरिया हेर्नु न। घर यो डिट्याच घर हो है, सिङ्गल घर हो, सिङ्गल घर हो। आज कस्तो चिसो छ के साथीहरू, एकदम चिसो छ, हावा चलेको छ। झलक्क देखाउँछु ल बहिनीलाई पनि। हाम्रो बहिनीमा बिजी व्यस्त हुनुहुन्छ। घरको मान्छे घरको परिवार त्यस्तै त हो नि, होइन र साथीहरू? घरको मान्छे घरको परिवार भर्खर सर्नु भएको, उहाँहरू सर्नु भएको एक महिना पनि भएको छैन, अलिकति व्यवस्थित भएको छैन साथीहरू। यो अर्को घर, अर्काको घरको धुप्पी हो यो चाहिँ। यहाँ हेर्नु न, यहाँसम्म आएछ धुप्पी।
यसले ज्याम्मै छाड्छ र काठ भनेको छ अरे हौ दिदी, काठ भनेको छ, अब मान्छे खोजेर कटाउनु।
अँ भन्छ नि छिमेकीहरूले त्यस्तो। यता यता साइडको मात्रै काटिदिने कि होइन, यता यता साइडको काटिदिनुपर्छ, नभए त यहाँ दाजु दिदीहरूले फेरि यहाँ एकदमै उलाउनुहुन्छ कि।
कति राम्रो फुलेको छैन हौ दिदी यो चाहिँ झन् यत्रो यत्रो थुङ्गा क्या।
हजुर, तर के यो पनि के रे, के रोप्नु भएको रहेछ दिदीले यहाँ?
त्यो पियर्स देखाउँदैछु धुप्पा धुप्पा।
यो ए पियर्स, अँ ए पियर्स, ए यो भर्खर ल्याएर नयाँ रोप्नु भएको नयाँ घरमा।
ऊ त प्लम हो, ऊ पियर्स कत्रो भर्खर अस्ति ऊबाट
ए पियर्सको यहाँ ए आकाश कस्तो सफा छ हेर्नु न। आज एरिया कति ठुलो छ साथीहरू, युकेमा यत्रो घर त बाफ्रे। यो पनि फुल जस्तै छ होइन बहिनी?
झन् सेतै अस्ति फुल मरेको हेर्नु न, यत्रो यत्रो। आमा, कम्ती पो थिएन।
यसको हाँगा सर्छ होला है, पछि हाँगा लैजाने हो।
सर्नुपर्ने हो।
नकाट्नु भन्नुपर्छ है दिदीलाई यो फुल त यहीँ होइरहेकोस्। काटिदिनुहुन्छ क्या दाजुले त जे पनि गनाङगुडुङ। यो त काट्नुहुन्न, यो त लहरा लहरा गरेर यता गएर सबै कति राम्रो हुन्छ। यो फुल हो अरे के साथीहरू, सेतो फुल। यो सबै फुलिसकेको अरे, यो झप्पै फुलेको थियो अरे, अलिअलि रहेछ अहिले त। हेर्नु त यी, यो त झपक्कै सेतै फुलेको थियो अरे, अहिले त सबै फुलेर भइसकेछ। यो बिउँ जस्तै रहेछ, यहाँनिर बिउँ जस्तै रहेछ यो। ऊ चरा माथि माथि चरा चिउ चिउ गर्दैछ, देख्नुभयो चरा त्यहाँ माथि? ऊ माथि, ऊ माथि चरा हेर्नु त, ऊ चरा माथि खेल्दैछ साथीहरू। माथि चराहरू कस्तो मिठो कराउँदैछ चराहरू। मेरो दाजु त्यहाँ हल्ला गर्दै हुनुहुन्छ। यहाँनिर यहाँ फुल देखाइदिन्छु ल तपाईँहरूलाई, फेरि म यहाँ फुल देखाइदिन्छु अर्को फुल। यो चाइनिज रोज यहाँ पनि फुलिसकेको रहेछ। यहाँ पनि यहाँ फुल है, यहाँनिर फुल फुलिसकेको रहेछ, यहाँ पनि फुलहरू नै रहेछ। आहा, यो कस्तो राम्रो फुल हेर्नु न साथीहरू, ए कस्तो मिठो फुल है। म खान्छु, म खान्छु। यस्तो फुल। दाजु कङ्ग्रेचुलेसन। ल दर्शन गरे दाजु।
लु आशीर्वाद लियो।
कङ्ग्रेचुलेसन दाजुलाई। घुम्न आउनु न भाइ, कस्तो रमाइलो हो यतातिर, कस्तो राम्रो एरिया के। यो फुल के दाजु नकाट्नुहोस् है, कस्तो राम्रो फुल छ अरे, सेतै फुल छ अरे है। अँ सेतै फुलेको थियो अरे कि भाइ, भ्याउनु भयो? कस्तो राम्रो छ है दिदी घर, जग्गाहरू मजाको के। त्यो फुल कस्तो सेतै फुल छ अरे त। छपक्कै सेतै हुन्छ अरे के फुल पछि।
सबै आउँछ नि अब पछि हरियै भएर है। ठिकै भएछ त अनि यतापट्टि फर्केको घर, घाम मजाले आउने होइन।
पूर्व फर्केको रहेछ।
पूर्व फर्केको घर रहेछ नि त।
पूर्व फर्केको घर टक्क रहेछ के। रोटी पाक्दैछ,
पाक्यो
रोटी पाक्दैछ हामीहरूको लागि। पल्टाउन ठक्क भयो, पल्टिसकेको ए हो।
पल्टाइसकेको नि।
होइन, तेल।
रोटी रोटी
म भन्छु ल, हेर्नु त, हेर्नु त, मैले पोलेको रोटी, मैले पोलेको कस्तो राम्रो।
झरनाले पोलेको रोटी।
म र सजना बहिनीले पोलेको रोटी है।
सजनाले नदेखाउ ल, झरनाले पोले।
ऊ सजना बहिनीले त हेर्नु त।
भयो।
तिमी निकाल्न तिमी निकाल्नु है,
मलाई ननिकाल्ने, यसलाई मात्रै।
पोख्नु न त एकछिन। बिउ सुट्नेहरू ल। वाउ, हेर्नु त
अन्त दियो फोटो खिचिदिनु न हौ मेरो।
साथीहरू,
लास्ट लास्ट दिएको थियो
सेल पकाउने मान्छे चाहिँ नि यहाँ सख्त मनाही छ निकाल्नको लागि, नभए फेरि अहिले आन्दोलन हुन्छ दिदीबहिनीको, वार्ता फेरि गर्न गाह्रो हुन्छ है साथीहरू, don't mind.
मान्छे।
ल झर्ना, के हुँदैछ यहाँ?
हजुर दिदी, दिदी हेर्नुहोस् न, सेलरोटी कति राम्रो पोलेको छु मैले।
सेलरोटी पाक्दैछ। कसको लागि? कसको लागि?
हजुर यो मैले नि दिदी, हाम्रो लागि अहिले तातो तातो रोटी खाने हो
हाम्रो लागि। मिठो मिठो अचारसँग खानुपर्छ ल।
हो नि हो नि, सबैजना हुन्छ नि, बाई।
ओके, ल बाई बाई। ल नमस्कार, यहाँ सम्पूर्ण यहाँ बधाई दिन आउनुभएको दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो युद्ध दाजु र निलम दिदीले फेरि अहिले दोस्रो घर लिनुभएकोमा उहाँलाई चाहिँ नि हामीहरू बधाई दिनको लागि हामी सबै यहाँ भेला भएको छौँ र यस्तै यस्तै खुसीको मौकाहरू फेरि आउन पाओस् र दाजुलाई दिदीलाई साथमा बाबु हाम्रो भदैलाई छोरीलाई सबैलाई चाहिँ नि दोस्रो घरमा भएकोलाई चाहिँ धेरै धेरै शुभकामना अनि बधाई भन्न चाहन्छु। अझै उन्नति र प्रगतिको कामना गर्छु दिदीहरूलाई।
हाम्रो पनि हिस्साभित्र नरनाथहरू सबै आउँदा हामी पनि खुसी छौँ एकदम।
धन्यवाद आमा। अब बहिनीले यसो खादा लगाइदिएर उहाँहरूलाई बधाई गरिदिनु होला। दिदी हार्दिक बधाई।
आमा हजुरलाई एकदम हार्दिक ल, हाम्रो केही छैन, छोराछोरीलाई धेरै धेरै आशीर्वाद, पाखे नानी ज्ञानी हुनु, भोगी हुनु। छोराछोरीको हातको चाहिँ लायो खायो अब।
ल अब त्यसै गरी अब हाम्रो यो सानो मायाको उपहारहरू पनि पालो बहिनीहरूले दिदीहरूले दिनु होला।
पहिला पहिला
यो
मनी प्लान्ट।
धेरै धेरै धन्यवाद। मलाई एकदमै मनपर्ने यो आएछ, यो कता कता
मनी प्लान्ट मनी नै मनी होस् भन्नु। मनी प्लान्टबाट मनी नै मनी होस्।
यो मनी प्लान्टले फेरि अर्को घर किन्नुहोस् ल।
आशीर्वाद
फेरि अर्को घरमा मनी प्लान्ट लिएर आउन पाऊँ।
हस्, हुन्छ हुन्छ।
त्यसै गरी अब यहाँनिर
सबैजनालाई सम्झेर आइदिनु भयो, ल्याइदिनु भयो, के के हरियो परियो अब जे दिनुहुन्छ लिनु, यहाँ खुसी भएर बसिरहेको छु। धेरै धेरै
दिदी त्यो हाम्रो तर्फबाट आफैले किन्नु हो रेन्जको।
तपाईँको आफ्नै इच्छाले लिनु होला।
रेन्जको भाउचर दाइलाई दाइलाई। दाइ त हेरे हेरे। ल अर्को कृष्ण दिदी।
धेरै धेरै तपाईँहरूलाई आशीर्वाद हाम्रो
ल कृष्ण यताबाट पनि, यहाँबाट पनि तपाईँलाई
पर्दैन पर्दैन, ल जाऊ जाऊ।
लु मेरो सानी भुन्टी बहिनीको तर्फबाट लु बिचरा हरि भाइ पनि आउनुहुन्छ भनेको त भाइ त फेरि के हस्, हुन्छ हुन्छ।
मैले रिप्रेजेन्ट गरेँ। ल आमा
धेरै धेरै हाम्रो आशीर्वाद
धेरै धेरै बधाई छ। फेरि अर्कोमा पनि आउन पाऊँ।
ल हामी सबै ग्राम ग्रुम यहाँ बसेर फोटो खिचौँ।
ल
ऊ दाइ भाइ दाइहरूलाई बोलाएर आउनु न यतातिर एक।
खिच्यो दिदी, फेरि नखिच्या पनि।
अनि ज्वाइँ ममतालाई के छोरी होइन, ज्वाइँ।
के हाँस्ने फेरि?
ल जाने दिदी, म खिचिदिउँ ल।
होइन, त्यो मिलाएर बसौँ न। यताको त कसरी आउँछ? यताको त आउँदैन नि त फेरि।
ल ल बोल्नुहोस् त।
बौडिसक्यो।
ल ठिक छ, ठिक छ, ल भयो, ल ल।
मैले बस्नु, सुन्नु मात्रै अब बस्नु भन्दा अब सुन्नु
बोल्नुहोस् दाइ, बोल्नुहोस्।
अब सबभन्दा पहिला के अरे आदरणीय के अरे मेरो आमा हुनुहुन्छ र म पनि यहाँ छु। र मेरो आदरणीय आमाजी, साथै चाहिँ हाम्रो संस्थापक के अरे घन सर, अनि सिएनसीका चाहिँ हाम्रो अध्यक्ष महोदय बाल सर, अनि नेप्लिज कम्युनिटीका दिदीबहिनीका अध्यक्ष महोदय कता हुनुहुन्छ?
यतिको
गइसक्नुभयो? उहाँलाई पनि मेरो सन्देश र सम्पूर्ण चाहिँ हाम्रो सिएनसीका अनि दिदीबहिनीका चाहिँ पद अधिकारीज्यूहरू, खासै मलाई चाहिँ यत्रो ठुलो चाहिँ बधाई दिनुपर्ने स्थिति जस्तो त मलाई लाग्दैन, तर पनि यहाँहरूको चाहिँ व्यस्तता समय निकालेर चाहिँ मेरो यो सानो झुपडीमा आएर यसरी बधाई दिनुभएको खण्डमा मेरो आमाजी लगायत हाम्रो परिवारको तर्फबाट यहाँहरूलाई धेरै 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 धन्यवाद टक्राउन चाहन्छु। र यहाँहरूले दिनुभएको माया ममता र आशीर्वादले गर्दाखेरि यो घरमा चाहिँ मलाई चाहिँ फलिफाप हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु र मलाई केही न केही राम्रो हुन्छ होस् भनेर यहाँले चाहिँ यति ठुलो यहाँहरूको जमघट व्यस्तताको समय पनि आएर आशीर्वाद दिनुभएको छ, त्यही अनुसार आशीर्वाद लागोस्। यहाँहरूलाई धेरै धेरै फेरि पनि मुरी मुरी चाहन्छु। अरू त म केही टक्राउन चाहदिनँ। यहाँहरूको व्यस्तता समयलाई पनि यति खर्च गरेर आए सबभन्दा ठुलो सौभाग्यको कुरा हो। र यहाँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद भन्दै मेरो दुई शब्द धेरै मेरो भन्नु केही पनि छैन, यही अन्त गर्न चाहेँ। धेरै धेरै धन्यवाद।
धन्यवाद दाजु, धन्यवाद। फेरि पनि बधाई छ हजुरलाई। हाम्रो दिदीले पनि केही भनिदिनुहुन्छ कि?
तपाईँले के भन्नुहुन्छ आमा? यो भाइ बहिनी दाईहरू सबैजना आउनु भएको छ।
यत्रो छोराछोरीको मुख हेर्दै लाजा मर्दो के भन्नु र?
म त के भन्न लाग्नु भयो भने
धन्यवाद मात्रै दिन्छु सबै।
धन्यवाद आमा, धन्यवाद, धन्यवाद। ताली कस्तो रमाइलो भयो।
सबै।
दिदीबहिनीहरूमा अनि हजुरलाई फेरि पनि मेनी कङ्ग्रेचुलेसन है हजुरहरू सबै परिवारलाई। अनि आज यति धेरै मिठो मिठो परिकारहरू बनाएर खुवाउनु भयो, हामी सबैको तर्फबाट thank you very much है। अनि हामी चाहिँ अब न हामी कुनै संस्थाबाट आएको त होइनौँ भन्नाले न सिएनसीकोबाट न हाम्रो लेडिजको दिदीबहिनीकोबाट, हामीहरू चाहिँ सबैजना इन्डिभिजुअल
दिदीबहिनी साथीभाइहरूबाट।
साथीहरू भाइहरू चाहिँ जम्मा भएर आएको हो। अनि त्यही हो। एनिवे लास्टमा त्यही धेरै धेरै धन्यवाद हामी सबै दिदीबहिनीहरूको दाजुभाइहरूको तर्फबाट है। फेरि पनि अर्को घरमा यस्तै स्वागत गर्न पाओस्।
धेरै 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 आशीर्वाद पाखे नानी ज्ञानी हुनु, भोगी हुनु।
ठिक छ, ठिक छ, ठिक छ।
छोराछोरीको हातको चाहिँ लायो खायो अब।
ल अब त्यसै गरी अब हाम्रो यो सानो मायाको
राख्नु पर्थ्यो नि, खोइ नातिनी।
उता कता छ?
त्यो गरेर त्यो पनि
नातिनी बोलाइदेऊ, नातिनी बोलाइदेऊ।
युनिकालाई ल है त, ल युनिकालाई बोलाइदिनु न, छोरीलाई बोलाइदिनु न। म त के भन्न लाग्नु?
आशीर्वाद मात्रै दिन्छु सबै।
धन्यवाद आमा, धन्यवाद, धन्यवाद। रमाइलो भयो।
यसरी बधाई दिनुभएको खण्डमा मेरो आमाजी लगायत हाम्रो परिवारको तर्फबाट यहाँहरूलाई धेरै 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 धन्यवाद टक्राउन चाहन्छु। र यहाँहरूले दिनुभएको माया ममता र आशीर्वादले गर्दाखेरि यो घरमा चाहिँ मलाई चाहिँ फलिफाप हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु र मलाई केही न केही राम्रो हुन्छ होस् भनेर यहाँले चाहिँ यति ठुलो यहाँहरूको जमघट व्यस्तताको समय पनि आएर आशीर्वाद दिनुभएको छ, त्यही अनुसार आशीर्वाद लागोस्। यहाँहरूलाई धेरै धेरै फेरि पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। अरू त म केही शब्द चाहदिनँ। यहाँहरूको व्यस्तता समयलाई चाहिँ यति खर्च गरेर आइदिनु भयो, त्यो नै मेरो लागि सबभन्दा ठुलो सौभाग्यको कुरा हो। र यहाँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद भन्दै मेरो दुई शब्द धेरै मेरो भन्नु केही पनि छैन, यही अन्त गर्न चाहेँ। धेरै धेरै धन्यवाद।
एउटा कुरा बिर्सिएको थियो कि हामीले बधाईको साथसाथै उहाँलाई धेरै धेरै धन्यवाद। त्यो मासु पकाउनु 12 के के स्वादिष्ट खाना 24 84 व्यञ्जन पकाउनु त्यसको लागि एकदम धन्यवाद। फेरि पनि आमालाई त्यसरी खायो चुपचाप भएर बस्छ नि।
केही पनि बन्दोबस्त गर्न नसकेकोमा यहाँहरूले चाहिँ 84 व्यञ्जन भनिदिनु भयो, त्यसको लागि पनि
नाच्नु पऱ्यो, नाच्नु पऱ्यो आमा।
चेला छोरा बुहारीहरूको सबै नाता गोतालाई एकदम भारी भारी धेरै धेरै आशीर्वाद मेरो।
फेरि पनि मेनी कङ्ग्रेचुलेसन है हजुरहरू सबै परिवारलाई। अनि आज यति धेरै मिठो मिठो परिकारहरू बनाएर खुवाउनु भयो, हामी सबैको तर्फबाट thank you very much है। अनि हामी चाहिँ अब न हामी कुनै संस्थाबाट आएको त होइनौँ भन्नाले न सिएनसीकोबाट न हाम्रो लेडिजको दिदीबहिनीकोबाट, हामीहरू चाहिँ सबैजना इन्डिभिजुअल
तर त्यही भित्रको परिवार
हजुर मिल्ने मिल्ने साथीहरू भाइहरू चाहिँ जम्मा भएर आएको हो। अनि त्यही हो। एनिवे के अरे लास्टमा त्यही धेरै धेरै धन्यवाद हामी सबै दिदीबहिनीहरूको दाजुभाइहरूको तर्फबाट है।
फेरि अहिले दोस्रो घर लिनुभएकोमा उहाँलाई चाहिँ नि हामीहरू बधाई दिनको लागि हामी सबै यहाँ भेला भएको छौँ र यस्तै यस्तै खुसीको मौकाहरू फेरि आउन पाओस् र दाजुलाई दिदीलाई साथमा बाबु हाम्रो भदैलाई छोरीलाई सबैलाई चाहिँ नि दोस्रो घरमा भएकोलाई चाहिँ नि धेरै धेरै शुभकामना अनि बधाई भन्न चाहन्छु दिदी दाजुलाई। सबैलाई अझै उन्नति र प्रगतिको कामना गर्छु दिदीहरूमा।
हाम्रो इच्छाभित्र ननाता सबै आउँदा हामी पनि खुसी छौँ एकदम।
धन्यवाद आमा। अब बहिनीले यसो खादा लगाइदिएर उहाँहरूलाई बधाई गरिदिनु होला। कृष्ण बहिनीले लिँदै हुनुहुन्छ खाना यहाँ साथीहरू। यम्मी यम्मी खाना। कति थोरै थोरै लिनुभएको, कति थोरै थोरै लिनुभएको हौ नि। चम्चा बोजूको लागि मेरो भदैनीले। ल है, अब हाम्रो धनाजी आउनुभयो यहाँ खाना लिनको लागि। पछाडि हाम्रो कल्पु, यहाँ हाम्रो घर मालकिनी हुनुहुन्छ उहाँ। आऊ छोरी उता जाऊ, जाऊ उता ल्याऊ खाना, खाना ल्याऊ। म चाहिँ यस्तो भिडियो लिन पाएपछि रहर दिदीलाई केही चाहिँदैन, खानु पनि पर्दैन। किन एउटा दुइटै खाउ न मायालु, तातै छ। भुँडीमा गएपछि तातो भइहाल्छ है। यहाँ हेर न, यहाँ चिन्नुभयो साथीहरू? यहाँ चिन्नुभयो कि चिन्नु भएन? कति थोरैले छ कल्पुले।
यो के हो? ए
ससेज उनीहरूमा। ल नक्कली। ल खै तिमीले मासु लिएको लिएनौ? झर्ना तिमीले त तिम्रो लिएन क्या मैले भिडियो भाइ? लिहाङमा ल ल्याऊ है कान्छी, के के मनपर्छ ल्याऊ। यहाँनिर भिडियो हेरेर चाहिँ कमेन्ट दिनु है। सबैजना यहाँ खाना लिएर बस्नु भएको छ। तिमी कहाँ बस्छौ कान्छी? यता आऊ, यहाँ आऊ, यहाँ आऊ न, यहाँ आऊ न। ल है, ल है, ल है, जय हरि, जय हरि।
भुइँतिर अब त्यसरी नै बस्ने है लु, अब के गर्नु, सिटको यस्तै छ।
दुःख सुख यस्तै हो, रमाइलो भएको छ। झलक झुलुक त आइहाल्छ नि। आमा उहाँ हुनुहुन्छ, यहाँ बहिनीहरू यहाँ हुनुहुन्छ। यहाँ टेबलमा देख्नुभयो होला, यहाँ हल्का हुल्की यहाँनिर बहिनी हुनुहुन्छ।
उतै हो, उही तातो भनेर।
साह्रै बिजी हुनुभयो दिदी। अच्छी दिदी।
खाउँ खाउँ लाग्ने।
खानेकुराहरू यस्तो मिठो मिठो, स्वादिलो स्वादिलो खानेकुरा, टेस्टी टेस्टी खानेकुराहरू। तपाईँहरूले के खोज्नुहुन्छ जे पनि छ यहाँनिर साथीहरू। अचार यहाँनिर, सेलरोटी, अघि मैले देखाएको थिएँ नि सेलरोटी है, त्यही सेलरोटी हो यहाँ। झरना यहाँ छ।
त्यो ममता हजुर, त्यो भने तताएर ऊ झर्नाको तताउँदैछ होला, झर्नासँग तताएर। म त तताउँदिनँ।
म चाहिँ जिन्दगीमा
मलाई त्यहाँ डिस्टर्ब गर्दैछ कसले इसाराले?
पालोको पैँचो हो नि त।
यो के हो यो?
सुरुवातमा सुरु सकिँदैन।
म त यो खाने हो। डाक्टरले अलिकति खाना कन्ट्रोल गर्नु भनेछ, यो खानु पर्ला।
ल ल, हामीले देखेको छैनौँ है केही पनि।
नहेर है यहाँनिर कति आएको छ।
तपाईँ चाहिँ
आलुको अचार, गोर्खाली अचार, नेपाली अचार यसलाई भन्छ आलुको अचार। त्यसपछि यो रह्यो ससेज। ल, म त ससेज पनि दुइटै खाइदिन्छु। अरू केही छुट्यो कि भनेर हेरेको, छुटेको छैन रहेछ।
यहाँ अचार छ।
ल खाउँ है, सबैको सल्लाहले चाहिँ हरि।
तल राख्नु न अनि हजुरको उनी देखेको छैन अनि। यसरी देख्नुपर्छ कि माथि लगेर देखेन, नत्र त खाएको लाग्दैन।
के को मिठाई अरे त्यो झर्ना?
दिदी स्पानको, तर के गर्नु, यहीँको जस्तो मात्रै रहेछ हौ। त्यहाँ त कति सोद्धा सोद्धा कहीँ सुपर मार्केटमा यही हो भन्छ।
ल हामी पनि खाउँ। नमस्कार बहिनी, नमस्कार। हजुर। खान्छु आमा, खान्छु।
यो दाजुलाई लगाइदिएको दाल यहाँ छ, दाल बटुकोमा दिउँ कि छेउमा लगाउनुहुन्छ? दाल त खानुपर्छ। मैले दाल स्पेसल बनाएको छु।
स्पेसल बनाउनु भएको छ?
स्पेसल छ, झुप्ले भेन्डी राखेर।
यहाँ
छ दाजु। म ल्याइदिन्छु दाजु, हजुर।
यो त म त अहिले कता कता के हुँदैछ?
केही हुँदै छैन यहाँ। हामी यहाँ मजासँग छानी छानी खाँदैछौँ होइन भाइ? पिरै नगर्नुहोस् दिदी।
पस्केर दिनुभएको छ यहाँ भाँडै हामीलाई, अनि खाइहाल्छ। दाजु लिनुहोस् है खाना, मेरो रहरमा हेरिदिनुहोस्। दाजु झोल उसमा लिनुभयो हुन्थ्यो नि कचौरामा। ल दाजु लिनुहोस् है खाना।
यो के हो? यो के हो?
हाम्रो घर मालकिनी उहाँ चाहिँ।
बढिहाल्छ।
ओही त हो नेपाली पसल नि।
भन्नुहोस् त है।
हजुर हजुर दाजु भन्नुहोस् न हजुरले।
हजुर मलाई दुइटै हात चाहिन्छ।
रातो भले क्वाइक क्वाइकको भन्नुपर्छ दाजु।
अब यही हो भेला, सबै यही हो।
कति रमाइलो भएको छ, यही त हो त नि त भेला। ल लिनुहोस् है भाइ खाना, नमाइकन।
ब्यारलको बेग्लै हुन्छ, त्यो तल सेलरमा राखेको हुन्छ, त्यहाँबाट पाइपबाट आएको। यहाँ ब्यारल पाउँछ कोही पनि, जसै हुन्न, तर ब्यारलको बेग्लै पाउँछ।
उठेरै खिच्नु राम्रो।
दिदी खाना के कसो छ, कस्तो तितो पिरो के कसो, नुन खोर्सानी लाग्यो लागेन, कतिको टेस्टी छ है दिदी? ल ल अलिक
टेस्टी दामी। मलाई मात्रै नगर्नु न, सबै।
खाना अलिक के बढौँ कि कसो ल्याइदिउँ कि दिदी?
भयो भयो भाइ, thank you.
हँ? ल यता सुवेन्द्र दिदी ल।
उहाँले पकाउनु भएको छ नि।
ए हो, आहा दामी थियो है हामीले खाँदा चाहिँ।
आगोमा दामी सुप।
तपाईँहरूलाई खाँदा कस्तो भयो?
दामी भयो झन् अब। अचार पिरो दामी।
ऐया,
दिपेनलाई सोध्नु परेको छ।
उता भान्जा के कसो छ है यसो ल अलि सपेटाहरू ल्याऊ कि भान्जा?
दिपेन।
टन्न लिएर आएको।
भात थप्नु
ल दिदी खानाहरू के कसो भयो है? अनि तपाईँले त ल्याउनु भएन रहेछ त, हँ?
यता नदेखाऊ है भाइ, अलिकति हिमालै छ है यहाँ।
सब्जी मात्रै पो ल्याउनु भयो जस्तो छ।
होइन, यहाँ छ नि कुखुराको सुप।
हो? आज बिहानदेखिको हैरान हुनुभयो ल, हामीले हैरान
हैरान होइन, हैरान त मेरो बहिनी आज।
यता सुवेन्द्र दिदी ल ल दाई पनि आज हैरान हुनुभयो आज बिहानदेखि।
ठिकै छ त्यति।
ल ल हे ल।
अब चाहिँ फेरि हामीले त्यो दिनु पर्ने भीम भाइ गइहाल्यो, मलाई दुःख लागेको छ।
होइन, भोलि अब काम पऱ्यो मेरो पनि, नभए साथ दिन्थेँ म पनि अब।
कस्तो मिठो गरेर खाइदिएको छ, कराएको कुरा गर्छ। यो खाएर सुप।
ए भदैनीमा आउँदै हुनुहुन्छ ल, खाना खानुहोस् है, खाना खानुहोस् ल ल।
वाउ दामी।
ओहो त्यही त सुप त टेस्टी टेस्टी रहेछ हौ। म त एक बटुको खाएँ।
So tasty.
मासु नखाए पनि हुन्छ, सबै सुपमा झरिसकेको छ।
क्यान्टरबरीमा 6 वेल्स एभेन्यूमा पानी अलिक धेरै नै आएछ, तर पनि टेस्टी छ है।
अनि त्यो सुप त
होइन, एकदम टेस्टी थियो।
खाऊ न।
जसको भए पनि मैले
दामी।
दामी लु।
दाल तिन दारू अँ।
खै दिदीलाई लु अलिक खाना लु।
अब भाइ यता नफर्काउँ है, यो यता म यस्तो पुरा दिँदैछु कि।
ए ल ल।
हेर्नु नि त कराएको।
हो यो पो त खासमा त।
यो होपी गरेको चाहिँ नलाउँ है।
हो? ल।
होपी गरेको, होपी गर्दा त सट्टै खोर्सानीको पस्यो यहाँ।
टपर घोप्टा यसरी के भयो?
तर मासु के यो झोल नि हेर्दा चाहिँ चिल्लो जस्तो, तर पिउँदा चिउन नै नि।
छैन दिदी, त अलिकति माथि मात्रै त टम्केको कि त्यो पानी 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 छ।
कस्तो लाग्यो तपाईँलाई?
घरमा जाऊ न।
त्यही भएर नजिक बनेको।
मैले यो कस्तो प्रकार सोधेँ, कस्तो लाग्यो तपाईँलाई जनता?
लु नमस्कार दिदी, लु नमस्कार है त। ल फेरि फेरि भेट, अब फेरि समर पार्टीमा भेटिहालौँ है दिदी।
हाम्रो Nepali new year
New year summer party दुईटै। ल ल ल।
New year party.
ल ल, हुन्छ, न्यु इयर पार्टी। हजुर।
यो वर्ष त हजुरको इच्छा पुरा हुने जस्तो लाग्यो नि मलाई।
अब 3 हप्ता धेरै छैन।
दिदी, thank you.
ल।
साह्रै
ल।
ल, हुन्छ बहिनी, हुन्छ त।
सेवा।
हेर्ने दिन आउनु भ्याइएन कि।
अनि
ए।
अनि किन
आमा यो।
ल, यो टन्ट किन यस्तो गरेर आउनु भएको त नि?
के पनि होइन, सानो मायाको कोसेली।
खुकुरीवाला ल्याउनु भएछ।
ए, यो खालको अस्ति ल्याउनु।
खुकुरी कहाँबाट ल्याउनु?
फोटो पनि फोटो।
यो सेभेन।
सेभेन। यता फोटो खिचेकोतिर हेर्नुहोस्।
ल, उता फोटो खिचिदिन्छु ल। आमालाई फोटो खिचिदिन्छु दुईजनाको।
यस्तो गरम गरम चिज बोक्नु।
आमा, यता हेर्नु न।
यो पनि निकालिदिनु।
भयो, पर्दैन पर्दैन, यता ननिकाल्नु। ल ल, यता हेर्नु।
तल राख्नु नि फोटो चाहिँ, अनि फोटो मात्रै खिच्नु न।
यस्तो चाहिँ गरेर।
आमा, यता हेर्नु न।
कराउँदै गरेको निकालिदिनु भयो।
यो त आइहाल्छ नि। ल, भयो ल। कति धेरै खाएँ आमा मैले त।
कति नानी, रुचोसम्म त खानुपर्छ। मलाई यति भात दिएकै पोसेको छैन।
दबाई खानुपर्छ, बल गरेर खानु न।
आइया, यो चिसो पानी छ, अलिअलि छिर्दो रहेछ, भात चाहिँ अड्किँदो रहेछ।
यो चिसो पानी पनि धेरै त खानुहुन्न है आमा, बरु त्यो खाने भने त भात पनि खानुपर्छ।
धेरै धेरै भनेर यस्तोको दुई चाहिँ कहिले खाँदिनँ, यतिदेखि खाँदिनँ, कहिले पनि खाँदिनँ। तर खानु चाहिँ खान्छु कि भेटेको बेला, तर धेरै चाहिँ म बढाउँदिनँ कहिले पनि। त्यो लोभेर चाहिँ खान्न यो खाँदा।
त्यो खाँदाखेरि उफे भात पनि खानुपर्छ नि।
यो हाम्रो
फेरि औषधि खानुपर्छ।
यो माइलाको पल्लै घरदेखि आएको यो यहाँ, तर पर पनि यति नै हो यसैमा, यहाँ पनि त्यहाँभन्दा खाँदिनँ कहिले।
अनि यति एकचोटि खानुहुन्छ कि दुईचोटि खानुहुन्छ?
अनि दिनैभरिको जस्तो लाएर खान्छु नि।
के सोध्नुभयो?
अब यसपालिको चण्डी कहिले हो
चण्डी मेको 23 तारिक होइन, कति तारिक हो? 22।
साकेला 23मै हो साकेला।
कति दिन रह्यो?
23मा अझै छ, 2 महिना छ आमा, 2 महिनापछि जानुपर्छ नि।
अहिले कुन महिना?
यो अहिले अब यो मार्च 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 मार्च, अप्रेल, मे, अब 2 महिनापछि आमा। सोध्नु भएको चण्डी सोध्नु भएको आमा।
होइन, चण्डी र सकाला त्यही त हो नि, मान्छेको भनाइ पो दुई खाल हुन्छ त, तर एउटै हो, एउटै।
तर होइन, सुनुवारको चाहिँ चण्डी भन्ने रहेछ, अनि साकेला यहाँ त्यस्तो भन्दो रहेछ कि आमा यहाँनिर।
त्यो आफ्नो आफ्नो भाषा हुन्छ नि।
त्यसो जस्तै लिम्बूहरूको चाहिँ के भन्छ हौ? लिम्बूको थाहा भएन मलाई त, के पो हुन्छ लिम्बूहरूको के भन्छ अरे? चुम्लुङ, चुम्लुङ भन्छ होइन?
ल ल, बोल्नुहोस् त।
फेरि पनि दाजुलाई, दिदीलाई, आमालाई धेरै धेरै बधाई छ।
ल, ठिक छ, ठिक छ, ल भयो ल।
हेर्ने दिन आउनु भ्याइएन कि।
साथीहरू, यो मार्च 23मा आमाको मुख हेर्ने दिनमा हामीहरू आमालाई भेट्न जान पाएको थिएनौँ। अनि त्यतिखेर नै ड्युटी परेकोले अनि अहिले हामीले आमालाई मायाको कोसेली दिँदै आमालाई हामीले आशिष माग्दैछौँ है साथीहरू। त्यसै गरी बहिनीले पनि आमालाई है साथीहरू।
यता फोटो खिचेकोतिर हेर्नुहोस्।
ल, उता फोटो खिचिदिन्छु ल। आमालाई फोटो खिचिदिन्छु दुईजनाको।
यस्तो गरम गरम चिज बोक्नु।
आमा, यता हेर्नु न।
यो पनि निकालिदिनु।
भयो, पर्दैन पर्दैन, यता ननिकाल्नु। ल ल, यता हेर्नु।
तल राख्नु नि फोटो चाहिँ, अनि फोटो मात्रै खिच्नु न।
यस्तो चाहिँ गरेर।
आमा, यता हेर्नु न।
कराउँदै गरेको निकालिदिनु भइहाल्यो।
यो त आइहाल्छ नि। ल भयो ल। हस् त साथीहरू, तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई साथीहरू, फेरि भेटौँला। बाई।